सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो।
मैदानको लागि आन्दोलन गर्दैछौँ।
धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर। यो वातावरण गर्न पनि सरकार लागोस्, छिटोभन्दा छिटो गभर्नरको नियुक्ति होस्।
सरकार चाहिँ हावादारी कार्यक्रम बनाउँछ र हावादारी कुरा गर्छ।
86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड घाटा देखाएर 10 अरब ऋण खोज्ने जीएम जितेन्द्र शाक्यलाई चौतारामा सजाउने यस
यो कुरा सुनेको छैनौँ कि खेलकुद मैदानको लागि आन्दोलन भयो भनेर।
बाल मन्दिर प्रकरणमा 60 लाख अनियमित गरेको आरोपित काङ्ग्रेस संरक्षित रीता सिंह वैद्य र 22 करोड हिँडबिना काण्डमा छिएकी एमाले संरक्षित अञ्जना कोइरालालाई चौतारामा सजाउने काम भएकै छ। यस्तैमा रमाइदिन त हो हामी सबै।
भर्खर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तजीले भने कि विदेशमा विभिन्न ठाउँमा सम्पत्ति लुकाएर राखेका छन्, नेपाल सरकारले यसको निम्ति चाहिँ सहयोग गरे म पहल गर्थे र विदेशको सम्पत्ति नेपालमा ल्याउँथे। यो विषय गम्भीर विषय भएको कारणले यसको विषयलाई पनि तपाईँलाई चाहिँ सरकारको ध्यान आकर्षण गरेर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तले बोलेको विषयलाई चाहिँ हामीले तपाईँलाई विदेशमा रहेका सम्पत्ति नेपालमा कसरी ल्याउन सकिन्छ भनेर सरकारले सहयोग।
सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन।
तर 81 खोइ के प्रलोभनले हो त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र कुमार राय।
काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत।
मैले यो किन भने कि यो सरकार सेटिङबाट नै चलिराख्ने, मिलोमतोमा चलिराख्ने, जहिले पनि चाहिँ कुनै पनि कागजात गर्दाखेरि नक्कली कागजात गर्दा पनि ती हाइड्रो पावरलाई जुन तरिकाको चाहिँ तपाईँलाई चाहिँ टेन्डरको प्रक्रियामा सहभागी भए।
भारतले पाकिस्तान विरुद्ध आतङ्कवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन् जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु।
भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद। लाल सलाम।
सम्मानीय सभामुख महोदय, नेपालको राजनीतिक इतिहासमा सम्भवतः हामीले आजसम्म यो कुरा सुनेको छैनौँ कि खेलकुद मैदानको लागि आन्दोलन भयो भनेर। तर जनकपुर धाममा धेरै चाँडै हामी खेलकुद मैदानको लागि आन्दोलन गर्दैछौँ। लक्ष्मण कुट्टीको नाममा रहेको 17 बिघा जमिन, जसको लागि डिपिआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको परिकल्पना पनि भयो, सबै भयो। खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख रुपियाँ तिर्थ्यो। त्यसको लागि हामीले अहिलेसम्म 4 करोड रुपियाँ खर्च पनि गरिसकेको थियौँ। तर 81 खोइ के प्रलोभनले हो त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र कुमार राय।
जिल्लाको Jagdulla hydro power company tender प्रक्रियाको मिलोमतोको सवालमा धेरै सञ्चार माध्यमबाट अहिले चाहिँ प्रकाशित भइराखेको छ। खासमा यो विषय विभिन्न सञ्चार माध्यमको विषय बने पनि त्यहाँको सिनो हाइड्रो पावर र जेसी एएनके जेबीको विषयको सवाल हो। यसमा चाहिँ मूल्य पहिले नै लिक भएको थियो सभामुख महोदय, कि यो चाहिँ जगदुल्लाको आर्थिक प्रस्ताव गर्दाखेरि त्यहीसँग चाहिँ तपाईँलाई जेसी एए जेबीको विषय जसले चाहिँ उनीहरूको चाहिँ मिलोमतोमा ऊर्जा मन्त्रालयका मन्त्री र त्यहाँ चाहिँ जगदुल्ला हाइड्रो पावरको चाहिँ कार्यकारी निर्देशकको मिलोमतोमा त्यो टेन्डर प्रक्रियामा चाहिँ सामेल भएको छ भन्ने कुराहरू विभिन्न सञ्चार माध्यमबाट आएको छ। मैले यो किन भने कि यो सरकार सेटिङबाट नै चलिराख्ने, मिलोमतोमा चलिराख्ने, जहिले पनि चाहिँ कुनै पनि कागजात गर्दाखेरि नक्कली कागजात गर्दा पनि ती हाइड्रो पावरलाई जुन तरिकाको चाहिँ तपाईँलाई चाहिँ टेन्डरको प्रक्रियामा सहभागी भए त्यो सार्वजनिक खरिद नियमावली अन्तर्गतको पनि विपरीत छ। यो विषय अख्तियार दुरुपयोग अनुसन्धानमा पनि गएको छ। यो विषय तपाईँलाई खरिद नियमावली अन्तर्गतको विपरीत छ भने त्यहाँ पनि गएका छन्। यस्तो मिलोमतोमा चाहिँ सरकारले ध्यान दिएको छैन। तसै यो विषयलाई सम्बन्धित मन्त्रालयको मन्त्रीसहित मिलोमतोको विषय उठेको कारणले यसको छानबिन गर्नुपर्छ भनेर यसको प्रक्रिया अगाडि बढाउनुपर्छ, यो के हो सत्य तथ्य यसको जानकारी गराउनुपर्छ भनेर एउटा माग राखे। र अर्को विषय पनि छ सभामुख महोदय, भर्खर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तजीले भने कि विदेशमा विभिन्न ठाउँमा सम्पत्ति लुकाएर राखेका छन्, नेपाल सरकारले यसको निम्ति चाहिँ सहयोग गरेन म पहल गर्थे र विदेशको सम्पत्ति नेपालमा ल्याउँथे। यो विषय गम्भीर विषय भएको कारणले यसको विषयलाई पनि तपाईँलाई चाहिँ सरकारको ध्यान आकर्षण गरेर अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्तले बोलेको विषयलाई चाहिँ हामीले तपाईँलाई विदेशमा रहेका सम्पत्ति नेपालमा कसरी ल्याउन सकिन्छ भनेर सरकारले सहयोग।
सभामुख महोदय, पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ, जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, काभ्रे जिल्लाको अरनीको राजमार्गको खावादेखि पाँचखाल धुलखेल सडक खावासम्म पाँचखालसम्म जुन खालको एउटा बाटो अवरोध भएको 2 वर्षभन्दा बढी भइसक्यो। शून्य समय र विभिन्न समयमा हामीले यहाँ सरकारलाई ध्यान आकृष्ट गरायौँ, तर पनि सरकारले कुनै पनि टेरपुछा नलगाएको कारणले गर्दा आज जनता सडकमा उत्रन तयार छन् र बाटो बन्द गर्न तयार छन्, गाडी जाम गर्न तयार छन्। त्यसो हुँदा त्यो हुने।
अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतङ्ककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतङ्कवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ। अहिले भारत र पाकिस्तानमा भारत पाकिस्तान लगायतका देशमा हाम्रा नेपाली नागरिकहरू पनि छ। त्यो नेपाली नागरिकको जीव ज्यानको सुरक्षा गर्न।
सम्माननीय सभामुख महोदय, सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन। सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो। 86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड घाटा देखाएर 10 अरब ऋण खोज्ने जीएम जितेन्द्र शाक्यलाई चौतारामा सजाउने, यस्तै बालकृष्ण बाल मन्दिर प्रकरणमा 60 लाख अनियमित गरेको आरोपित काङ्ग्रेस संरक्षित रीता सिंह वैद्य र 22 करोड हिँडबिना काण्डमा छिएकी एमाले संरक्षित अञ्जना कोइरालालाई चौतारामा सजाउने काम भएकै छ। यस्तैमा रमाइदिन त हो हामी सबै। धन्यवाद।
रुस र युक्रेनको युद्ध, इजरायल र हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तान विरुद्ध आतङ्कवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतङ्कवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, धितो बोर्डको अध्यक्षको कमिसनको काण्डहरू बाहिर आएका छन्, यो बारे के हो सरकारले जवाब दिनु पर्यो। अख्तियारको प्रमुख रुँदै हुनुहुन्छ, विदेशमा गएको सम्पत्ति नेपालमा भ्रष्टाचार गरेको सम्पत्ति ल्याउन सकिएन भनेर। यो वातावरण गर्न पनि सरकार लागोस्, छिटोभन्दा छिटो गभर्नरको नियुक्ति होस्। धन्यवाद।
सरकार चाहिँ हावादारी कार्यक्रम बनाउँछ र हावादारी कुरा गर्छ। र सरकारको एउटा नारा छ, प्राइभेट र पब्लिक साझेदारीको कुरा गर्छ। भरतपुर क्यान्सर हस्पिटलको स्थिति अत्यन्त नाजुक छ, त्यस्तै भक्तपुरको क्यान्सर हस्पिटलको स्थिति पनि अत्यन्त नाजुक छ। र त्यहाँ गएका औषधि गर्नु गएका, उपचार गर्नु गएका बिमारीहरूले लामो समयसम्म कुर्नुपर्छ।
सम्मानीय सभामुख महोदय, आज म देशको पूर्वदेखि पश्चिमसम्मको यातायातको अवस्था यो सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। सडक छ भने शास्ति छ। 12 घन्टा पुगेको दूरी अब 24 घन्टा लाग्न थालेको छ। कहिले बर्सात, कहिले मर्मत, कहिले निर्माणको नाममा जनतालाई लगातार दुख दिइरहेको छ। जनताले कर तिरेर सेवा खोजेको दुख होइन। दशकौँ अघिदेखि योजना बनेका बाटाहरू किन अझै अपुरा छन्? जवाबदेहिता को हो? मान्सुन सुरु नहुँदै पहिरो र बाढीले जनधनको क्षति गर्न थालिसकेको छ। वास्तविक मान्सुन आउँदाको स्थिति कति भयावह हुन्छ भन्ने कल्पना गर्न सकिन्छ? प्रश्न छ, यसको रोकथाम र व्यवस्थापनको लागि सरकारले के योजना बनाएको छ? कहाँ छन् समयमा ती तयारीहरू? सम्बन्धित मन्त्रालय र निकायहरू तत्काल सदनमा जवाब दिनुपर्छ र सरकार र यो सदनमा दुवैको ध्यान यसतर्फ गम्भीर रूपले ध्यान।
मेरो निर्वाचन क्षेत्रमा यसै आर्थिक वर्ष डिपिआर सम्पन्न भएका 9वटा पक्की पुलमा बजेट विनियोजन गरिएको छ, तर आजका दिनसम्म एउटा पक्की पुल पनि निर्माण प्रक्रिया ठेक्का प्रक्रिया अगाडि बढेको छैन। तसर्थ तत्काल सबै पक्की पुलको ठेक्का प्रक्रिया अगाडि बढाई निर्माण कार्य सुरु गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन दिन अनुरोध गर्छु। त्यसै गरी निर्माण कम्पनीको चरम लापरवाही र बजेट अभावको कारणले गर्दा वर्षौँदेखि निर्वाचन क्षेत्र रणनीति सडक, कमलामाई रिङ रोड र कैयन पक्की पुलहरू पनि अलपत्र छन्। करोडौँ लगानी भएका तर अलपत्र भएका यी सम्पूर्ण आयोजनाहरू सुचारू गर्न र बजेट व्यवस्थापन गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। र पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद। लाल सलाम।